आगामी निर्वाचनमा राजनीतिक दल वा उम्मेद्वारले अनलाइन सञ्चार माध्यममा निर्वाचन प्रचार प्रसार गर्न पाउने, विश्वविद्यालय, महाविद्यालय र विद्यालयमा भने कुनै पनि गतिविधि गर्न नपाइने नियम लागू। अमेरिका र इन्डियाबीच व्यापार सम्झौता, ट्रम्पले 25% को सट्टा 18% मात्र ट्यारिफ लगाउने, नयाँ दिल्लीले रुसी तेल खरिद नगर्ने। र राष्ट्रिय लिग फुटबलमा शीर्षताको होडमा रहेको एपीएफले आज एनआरटीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनैतिक दल वा उम्मेद्वारले अनलाइन संचार माध्यममा निर्वाचन प्रचार प्रसार गर्न पाउने भएका छन्। त्यसका लागि निर्वाचन आयोगले केही शर्तहरू राखेको छ। दल तथा उम्मेद्वारले अनलाइन संचार माध्यममा निर्वाचन प्रचार प्रसार सम्बन्धी 1 मिनटसम्मको श्रव्य दृश्य सामग्री प्रसारण गराउन सक्नेछन्। विज्ञापनका स्वरूपहरू road block, content block, home page, banner, detail page ब्यानरको माध्यमबाट निर्वाचन प्रचार प्रसार गराउन सक्ने आयोगले जनाएको छ। यसरी विज्ञापन गर्दा त्यस्तो दल वा उम्मेद्वारले सशुल्क विज्ञापन भनेर खुलाउनु पर्नेछ। निर्वाचन प्रचार प्रसार सामग्रीमा कसैप्रति गाली गलौज, मिथ्या सूचना, दुष्प्रचार, देशपूर्ण अभिव्यक्ति समावेश गर्न नहुने आयोगले प्रश्न पारेको छ। निर्वाचन प्रचार प्रसार गर्दा लागेको खर्चको विवरण प्रचलित कानून बमोजिम निर्वाचन खर्चको विवरणमा समावेश गर्नुपर्नेछ। विज्ञापन गरिएको अनलाइन संचार माध्यम सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिल नेपालमा सूचीकृत भएको हुनुपर्ने आयोगले जनाएको छ।
विश्वविद्यालय, महाविद्यालय र विद्यालयमा निर्वाचन प्रचार सम्बन्धी कुनै पनि कार्यक्रम आयोजना गर्न नपाइने भएको छ। निर्वाचन आचार संहिता लागू भएपछि सरकारले शिक्षालयहरूमा त्यस्तो कार्यक्रम गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। आयोगले जारी गरेको आचार संहितामा शिक्षा क्षेत्रसँग सम्बन्धित 9वटा बुँदालाई कडाइका साथ कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत आग्रह गरेको छ। शिक्षा मन्त्रालयका सचिव चुडामणि पौडेलले आचार संहिता पालना गर्नु सबैको दायित्व भएको र उल्लङ्घनका घटना हुन सक्ने भन्दै सूक्ष्म निगरानी गरेको बताउनुभयो। आचार संहितामा विद्यालय, महाविद्यालय र विश्वविद्यालय तथा सोमा आबद्ध शिक्षक र कर्मचारीले कुनै पनि दलका वा स्वतन्त्र उम्मेद्वारको प्रचार प्रसारमा संलग्न हुन नपाइने, कुनै पनि उम्मेद्वारको पक्ष र विपक्षमा सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न दिन, कार्यक्रम वा सभा सम्मेलन गर्न स्थान उपलब्ध गराउन नपाइने उल्लेख छ। त्यस्तै वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएको विषय, नीति तथा कार्यक्रममा समावेश भएको विषय, नीति तथा कार्यक्रममा घोषणा, स्वीकृति र सञ्चालन गर्न नहुने उल्लेख छ। तर सरुवा रोगको महामारी वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा निर्वाचन आयोगको अनुमति लिई नयाँ कार्यक्रम सञ्चालन गर्न सकिने, नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने व्यवस्था छ।
निर्वाचन आयोगले समानुपातिक बन्द सूचीमा समावेश भएका उम्मेद्वारको अन्तिम सूची आज प्रकाशन गर्दैछ। यसअघि विभिन्न दलले आयोगमा बुझाएका बन्द सूचीबाट ती अयोग्य उम्मेद्वारको नाम हटाएसँगै आयोगले आज अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेको हो। उम्मेद्वार उप परेको उजुरी, प्रचलित कानून बमोजिम तोकिएको उम्मेद्वारको योग्यता र अयोग्यता सम्बन्धी व्यवस्थाका आधारमा समानुपातिक बन्द सूचीबाट नाम हटाएको थियो। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21, प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा कायम रहेका 25, निर्वाचन आयोगबाट तोकिएको जरिवाना भुक्तान गरेका 10, 25 वर्ष उमेर पूरा नभएका 4, मतदाता नामावलीमा समावेश नभएका 1, महिला उम्मेद्वार पेश हुनुपर्नेमा पुरूष उम्मेद्वार पेश भएका 1, मतदाता नामावली पिछडिएको क्षेत्रमा नरहेका 2को नाम हटाइएको आयोगका प्रवक्ता सह सचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै सम्बन्धित राजनैतिक दलबाट नाम हटाउन लेखिएका 10 र 101 भन्दा बढी कारण भएका 2 जनाको नाम हटाएको आयोगले जनाएको छ। आज साँझ बन्द सूची प्रकाशन गर्ने आयोगले जनाएको छ।
जापान भ्रमणमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले आज जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज नै राष्ट्रपति पौडेल र जापानका प्रधानमन्त्री ताकाइची सानाए बीच भेटवार्ता गर्ने कार्यतालिका राखिएको परराष्ट्र सचिव अमृत राईले जानकारी दिनुभयो। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउन जापान पुग्नुभएका राष्ट्रपति पौडेलले जापान सरकारका तर्फबाट हिजो टोकियोमा आयोजना गरिएको विशेष स्वागत समारोहमा सम्बोधन गर्दै नयाँ उचाइमा पुर्याउन नयाँ ढंगले बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। जापानको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति पौडेल र जापानका परराष्ट्र राज्य मन्त्री होरी इवाओबीच भएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले नेपाल सन् 2026मा अतिकम विकसित राष्ट्रहरूको श्रेणीबाट स्तरोन्नतिको क्रममा रहेको र यसमा नेपालले सदाझैँ जापानबाट सद्भाव र सहयोग प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले जापानको सामाजिक आर्थिक क्षेत्रमा आप्रवासी नेपाली समुदायको योगदानले द्विपक्षीय सम्बन्धलाई कुनै न कुनै रूपमा बलियो बनाउन मद्दत पुर्याएको बताउनु भएको छ।
रोजगार अनुमति प्रणाली ईपीएसबाट दक्षिण कोरिया जान रोस्टरको अवधि थप्नुपर्ने लगायतका मागसहित आन्दोलनरत युवालाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विरोधका कार्यक्रम स्थगित गरेर विकल्प खोज्न आग्रह गरेको छ। मन्त्रालयले कोरियास्थित नेपाली दूतावास र कोरियाको रोजगार तथा श्रम मन्त्रालय बीच भएको छलफलबाट नेपालीका लागि मात्रै रोस्टरको समयावधि थप्न नसक्ने स्पष्ट पारेको उल्लेख गर्दै आन्दोलनरत युवालाई यसको विकल्प खोज्न मन्त्रालयले आग्रह गरेको हो। रोस्टर अवधि सकिन लागेका युवाले रोस्टर अवधि थप हुनुपर्ने, 90%लाई रोजगारी सुनिश्चित हुनुपर्ने, पहिलो आउनेलाई पहिलो प्राथमिकता दिनुपर्ने, क्षेत्र परिवर्तन गर्न पाउनुपर्ने लगायतका माग राखेर आन्दोलनमा छन्। श्रम मन्त्रालयका सहसचिव पीताम्बर घिमिरेले रोस्टरमा रहेका नेपाली युवाको मागलाई प्राथमिकतामा राखेर कोरियामा रहेको नेपाली दूतावासले कोरिया सरकार अन्तर्गत नेपालमा रहेको मानव संसाधन विभागका प्रतिनिधिलाई सहमत गराउन अनेक प्रयास गरे पनि सफल नभएको बताउनुभयो। दक्षिण कोरियामा आईपीएसका माध्यमबाट नेपालसहित 17 देशका श्रमिक जाने र सबै देशमा एक रूपताका साथ लागू हुने भएकाले नेपालका लागि मात्र छुट्टै नियम परिवर्तन गरी रोस्टर अवधि थप गर्न वा क्षेत्र परिवर्तन गर्न नसकिने जानकारी गराइसकेको छ। साथै कोरियाले सञ्चालन गरेको परीक्षा प्रणाली र जब म्याचिङ प्रक्रिया पूरा रूपमा स्वचालित र अनलाइन प्रणालीमा आधारित रहने हुँदा यसमा कुनै पनि व्यक्ति, कर्मचारी वा निकायले हस्तक्षेप गर्न नसक्ने र यो अत्यन्तै पारदर्शी एवं विश्वसनीय रहेको भन्दै कुनै शंका नगर्न आग्रह गरेको छ। यस्तै श्रम मन्त्रालयले यस्ता समस्याको दीर्घकालीन समाधान खोज्न एक उच्चस्तरीय टोली छिट्टै दक्षिण कोरिया प्रस्थान गर्ने जनाएको छ।
चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा नेपालले 12 अर्ब रुपियाँ भन्दा बढीको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गरेको राष्ट्र बैंकले जनाएको छ। नेपालले सूचना प्रविधि उद्योगलाई महत्वपूर्ण आर्थिक आय गर्न सकिने उद्योगका रूपमा लिएको बेला IT सेवा निर्यात बढ्दो देखिएको हो। सरकारले कानूनी तथा नीतिगत व्यवस्था गरी IT कम्पनीहरूलाई विदेशमा लगानी तथा सेवा विस्तारमा लचिलो नीति लिएको छ। चालु आर्थिक वर्षको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले पुससम्म 3 अर्ब 27 करोड रुपियाँ बराबरको IT सेवा आयात हुँदा 12 अर्ब 41 करोड रुपियाँ बराबरको निर्यात गरेको विवरण सार्वजनिक गरेको हो।
अमेरिकाको जर्जिया राज्यमा नेपाली मूलका एक अमेरिकी प्रहरीको मृत्यु भएको छ। जर्जिया राज्यमा स्थानीय समयअनुसार आइतबार बिहान भएको गोलीकाण्डमा ड्युटीमा खटिएका ग्विनेट प्रहरी विभागमा कार्यरत नेपाली मूलका 25 वर्षीय प्रहरी प्रदीप तामाङको मृत्यु भएको हो। तामाङसँगै ड्युटीमा खटिएका अर्का एक प्रहरी गम्भीर घाइते भएका छन्। आइतबार बिहान करिब 7:30 बजे ठगी सम्बन्धी उजुरीको छानबिनका लागि तामाङ सहितको प्रहरी टोली इस्ट पार्क प्लेस ब्लभर्डमा खटिएको थियो। ग्विनेट काउन्टी प्रहरी विभागका अनुसार छानबिनका लागि घटनास्थलमा पुगेको तामाङ सहितको टोलीमाथि 35 वर्षीय केभिनले अन्धाधुन्दा गोली प्रहार गरेका थिए। उनकै गोली प्रहारबाट गम्भीर घाइते भएका तामाङको उपचारका क्रममा मृत्यु भएको प्रहरी विभागले जनाएको छ। जवाफी फायरमा प्रहरीमाथि गोली प्रहार गर्ने केभिन पनि घाइते भएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग व्यापार सम्झौतामा सहमति जनाउनु भएको छ। व्यापार सहमतिपछि अमेरिकाले इन्डियाबाट आउने सामानमा 25%बाट 18%मा कर घटाउने भएको छ। राष्ट्रपति ट्रम्पले ट्रुथ सोसलमा लेख्दै इन्डियाले व्यापार अवरोधलाई शून्यमा झार्ने र रुसी तेल खरिद नगर्ने बताउनु भएको छ। ट्रम्पले नयाँ दिल्लीले रुसबाट तेल खरिद गर्न चाहेकोमा लगाएको थप 25% शुल्क जरिवाना खारेज गरिएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले भारतीय प्रधानमन्त्री मोदीसँगको टेलिफोनमा व्यापार र रुस युक्रेन युद्धको बारेमा छलफल भएको समेत जानकारी दिनुभएको छ। उहाँका अनुसार मोदीले रुसी तेल खरिद गर्न बन्द गर्ने र अमेरिका र भेनेजुएलाबाट तेल खरिद गर्ने सहमति भएको छ। इन्डिया र युरोपेली संघले ऐतिहासिक व्यापार सम्झौता गरेको एक साता नबित्दै नयाँ दिल्ली र वासिङटन डिसीबीच सम्झौता भएको हो। यता भारतीय प्रधानमन्त्री मोदीले एक्समा लेख्दै अमेरिकासँग सम्झौता भएकोमा खुसी व्यक्त गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय लीग फुटबलमा शीर्षताको होडमा रहेको एपीएफले आज न्यू रोड टिम एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। 4 खेलबाट 12 अङ्क जोडेको एपीएफ दोस्रो स्थानमा छ। अङ्क तालिकाको भिन्नतासहित मच्छेन्द्र पहिलो स्थानमा रहेकाले आजको खेलमा जित हात पारे एपीएफ शीर्ष स्थानमा उक्लनेछ। एपीएफ र एनआरटी बीचको खेल अपराह्न 3 बजे ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। पहिलो खेलमा भने नव जनजागृति क्लब र जावला खेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सो खेल दशरथ रंगशालामा दिउँसो 2 बजे हुनेछ। यस्तै मनाङ मर्स्याङदी क्लब र संकटा क्लब बीच आजै साँझ 6:30 बजे प्रतिस्पर्धा हुँदैछ।
र विश्वकप अघि नेपाली क्रिकेट टिमले आज युएईसँग आधिकारिक वार्म अप म्याच खेल्दैछ। आइसिसी मेन्स T20 विश्वकपको वार्म अप खेलमा नेपालले युएईको सामना गर्न लागेको हो। चेन्नईको एमए चिदाम्बरम स्टेडियममा हुने खेल साँझ 5:15 बजे सुरु हुनेछ। आइसिसी मेन्स T20 विश्वकप अन्तर्गत आधिकारिक वार्म अप खेल हिजोबाट सुरु भएको हो। आजको म्याच छैटौं हो। फेब्रुअरी 7बाट भारत र श्रीलङ्कामा विश्वकप सुरु हुँदैछ र सबै खेल कान्तिपुर म्याक्समा प्रत्यक्ष प्रसारण हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। आगामी निर्वाचनमा राजनीतिक दल वा उम्मेद्वारले अनलाइन सञ्चार माध्यममा निर्वाचन प्रचार प्रसार गर्न पाउने, विश्वविद्यालय, महाविद्यालय र विद्यालयमा भने कुनै पनि गतिविधि गर्न नपाइने नियम लागू। अमेरिका र इन्डिया बीच व्यापार सम्झौता, ट्रम्पले 25%को सट्टा 18% मात्र ट्यारिफ लगाउने, नयाँ दिल्लीले रुसी तेल खरिद नगर्ने। र राष्ट्रिय लीग फुटबलमा शीर्षताको होडमा रहेको एपीएफले आज एनआरटीसँग प्रतिस्पर्धा गर्दै। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।